आज म ब्यास नगरपालिका 5 स्थित मानुङकोट गाउँमा आएको छु। यो ठाउँमा आउनको लागि समुद्री सतहबाट चाहिँ नि 1080 किलोमिटर रहेको छ भने काठमाडौँदेखि यस ठाउँमा आउनको लागि 150 किलोमिटर दूरी रहेको छ। त्यस्तै गरी पोखरादेखि यस ठाउँमा आउनको लागि 53 किलोमिटर रहेको छ। र हामी यदि बाइक गाडीमा यात्रा गर्नुहुन्छ भने तपाईँहरू यस ठाउँमा आउनको लागि आधी घन्टा 30 मिनटको समय लाग्नेछ। र यो ठाउँबाट विशेष गरी हामीले बेलुकाको समयमा चाहिँ नि सूर्यास्त पनि देख्न सकिन्छ। र यो ठाउँबाट हामीले विशेष गरी विभिन्न हिमालहरू जस्तै धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल, कञ्चनजङ्घा हिमाल, ती हिमालहरू यो मौसम खुलेको अवस्थामा यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। त्यति मात्रै नभइकन यो ठाउँबाट जाडो मौसममा दमौली बजारलाई चाहिँ नि कुहिरो ड्याममा ढाकिएको अवस्थामा देख्न सकिन्छ र कुहिरो खुलेको बेलामा चाहिँ नि हामीले दमौली बजारहरू प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसका साथै यस ठाउँमा बन्दै गरेको तनहुँ हाइड्रो पावर, त्यसका साथै यहाँबाट देखिने यो विभिन्न नदीहरू, यहाँबाट देखिने यो विभिन्न फाँटहरू प्रष्ट रूपमा देख्न सकिन्छ। त्यति मात्रै नभएर यो ठाउँ चाहिँ विशेष गरी घुम्नको लागि, साथीभाइदेखि लिएर परिवारको लागि समय बिताउनको लागि अति नै राम्रो सौन्दर्य ठाउँ रहेको छ। यो अहिले चाहिँ हामीले देख्न सकिन्छ यहाँ विभिन्न यहाँको समुदायले चाहिँ यो ठाउँलाई अझै राम्रो व्यवस्थित गर्नको लागि विभिन्न पर्यटन प्रवर्धनको लागि चाहिँ नि यहाँ मन्दिरहरू बनाउँदै गरेको अवस्था र विभिन्न होटेलहरू पनि, ठुल्ठुला होटेलहरू पनि बन्दै गरेको अवस्था रहेको छ। र यहाँ अहिले चाहिँ यो ब्यास नगरपालिकाको पहलमा एउटा यहाँबाट माथि गएर हामीले भ्यू टावरको माध्यमबाट चाहिँ दमौली बजार साथसाथै विभिन्न दृश्यहरू हेर्नको लागि एउटा भ्यू टावर पनि बनाएको अवस्था रहेको छ। र अहिले यो पानी परेको समयको भएको कारणले गर्दा हामीले त्यति राम्रो प्रष्ट भ्यू, प्रष्ट दृश्य तपाईँहरूलाई त्यति देखाउन सकेनौँ। तर पनि यहाँ आएपछि कुनै पनि मान्छे, कुनै पनि पर्यटक चाहिँ नि नरमाएको अथवा यहाँ आएर हामीले भरपूर्ण चाहिँ आनन्द पाउन सकिन्छ। त्यसैले तपाईँहरू जो को पनि एकचोटि आउँदा चाहिँ नि हामी यहाँबाट निराश भएर जानुपर्ने अवस्था चाहिँ रहँदैन। ल, हामी यदि कसैलाई घुम्न आउँदा भाले खान मन पऱ्यो भने, होइन, खाजा खान पऱ्यो भने "Welcome to Hotel View Tower" भनेको छ। यस ठाउँमा आएर पनि हामीले सेवा सुविधा लिन सकिन्छ। अहिले चाहिँ यो मानुङकोटमा चाहिँ विशेष गरी यो निर्माणाधीन काम सुरु हुँदैछ। यहाँ चाहिँ विभिन्न नाला बनाउने, यहाँ चाहिँ विभिन्न यो घरहरू बनाउने, अझै यसलाई राम्रो बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ यहाँको स्थानीयदेखि लिएर यहाँको वडा, ब्यास नगरपालिकाले यस ठाउँलाई पर्यटनको लागि उजागर गर्नको लागि चाहिँ केही गरेको जस्तो देखिन्छ। मानुङकोटमा विशेष गरी समस्या भनेको चाहिँ यहाँ पानीको समस्या छ। यहाँ पानीको मुहान नभएको कारणले गर्दा चाहिँ नि विभिन्न होटेललाई हामी व्यक्तिगत रूपमा पानीको आवश्यक पर्ने अवस्थामा पनि हामीले पानी ल्याउनु पर्ने हुन्छ र यहाँको होटेलहरूलाई पानीको चाहिँ नि सुविधाको लागि चाहिँ नि विभिन्न ट्र्याक्टरहरू ल्याउने, हामीले चाहिँ नि पानी चाहिँ सञ्चित गर्नुपर्ने अवस्था हुन्छ। नत्र भने यहाँ आएर हामीले पानीको लागि चाहिँ अति नै समस्या रहेको छ। यस मानुङकोटमा पहिले पूर्वकालमा चाहिँ नि यहाँ रहेको सिद्ध मन्दिर, यसलाई पुनर्निर्माण गरिँदैछ यहाँको समुदायहरूले, हामी यहाँ देख्न सकिन्छ। अब भने हामी मानुङकोटमा रहेका पुराना घरहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। बाटो त यो होला कि? बाजे, यो उता घरतिर जाने बाटो यही हो? ए, ल, ल। औ, गाउँतिर जाने बाटो। आजभन्दा चाहिँ नि यो 7-8 वर्ष अगाडि यो ठाउँमा चाहिँ नि त्यति मान्छेहरू यहाँ घुम्न आउँथेन। कोही कोही चाहिँ नि यहाँ चाहिँ नि बेला मौकामा आउँथे। अहिले चाहिँ नि यो पूर्ण रूपमा बाहिरी पर्यटकदेखि लिएर आन्तरिक पर्यटकको लागि घुम्नको लागि, रमाउनको लागि एउटा गन्तव्य स्थल नै बनेको छ। र अहिले चाहिँ यो ठाउँमा रोडको व्यवस्था सँगसँगै एउटा समस्या भनेको पानीको समस्याको मात्रै रहेको छ। अरू भने यो ठाउँमा लगभग हुनुपर्ने विकास हुनुपर्ने सबै चिज बनिसकेको अवस्था छ र बन्दै पनि गरेको अवस्था छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो एनसिएलको टावर हो। अहिले भने हामी यो मानुङकोटको पुरानो गाउँ, यहाँ पुराना घरहरू पनि रहेको छ। हामी यो बस्तीमा आउँदै यहाँ आएको छौँ। यहाँ चाहिँ हामी यसरी नाग्नुपर्ने अवस्था छ र यहाँ हामीले देख्न सकिन्छ पुराना घरहरू। यहाँ बाजे बजै हुनुहुन्छ, उहाँहरूले यहाँ बाख्रा पाल्नु भएको रहेछ। ए बजै झरले है, झेरमुनले छोज्या मजा ए होला बाजुवाले ए नाको नाम्रो याल्टो माले गिन्छु। ए अनि इमारो सुसुलेटो मिजाको माले मिजाको विदेश। ए अनि हिको मिठो नाको इनाची ए रा गुवाको मिस होइन नेट भैँसी माले नेट चाहिँ नि अर्को के लेडी छ। ए कहाँनिला दमोली बेलबासु मगरको अले सिनिला मानुङकोट घुम्ने खेरा छु क्या, घुम्ने खेरा छु। इला नमाज परिस्मु सेजो माडा। हजुर छिबिन डिरो कुदाम दुखाले इना छिबिन लाग्नु पर्ले नाको नुकी होल्डोना डी लागि पुरी बजे नुन्टो सोमु 6 बजे। ओहो अब चाहिँ माया होली नि फेरि डी लागि नुकी बुढिया सम्बिया। अनि इनो समुदाय इनो चाहिँ नि भर्मी इनो समुदाय होला नगरपालिका खडकाङ्गे डी चार सड्यौँ यसो निवेदन माइमी
क्या बाबु तर पानी होला ट्याङ्कीको खा हुने यो धाराडीको मै हुने।
त्यही त नि यिन अब डिराले चाहिँ एकदम मुखी सेजो ठाउँ होइन, जम्मै डाँके शीतल एकदमै सेजो ठाउँ अलिकति सिजो
शीतल इसे जम्मै लोमरा।
होटलको जम्मै लोमरा आइकल टी ओहो टोयलेट नुकी र लोचो डी हुर्की पर्छ। ओहो पैसा माले चाहिँ जिवाकी गाह्रो रहेछ।
कान बुढा गाह्रो।
अब अरू कुलाल्टो छिनी ए घाँस चेम्रा चले। ल कानिला नुले ल सरले पानी लिएर आउनुभयो। पानीको समस्या छ है तै हो। हजुर हजुर।
कताबाट आउँछ अन्त पानी?
यहाँ मेन समस्या भनेको पानी अहिलेसम्म कुनै मोल छैन। यहाँ लिफ्टिङको माध्यमबाट चाहिँ पानी ल्याउनु पर्ने हो। त्यो अहिले यहाँ चाहिँ नि एउटा ट्याङ्की बन्दै गरेको रहेछ र पानी चाहिँ नि यहाँ चाहिँ अहिलेसम्म त्यस्तो सुविधा भएको जस्तो चाहिँ लागेन मलाई। ल यता चाहिँ हामी कुखुरा पनि देख्न सकिन्छ है। यदि होटेलमा आएर कुखुरा खान मन लाग्यो भने अर्डर दिन पऱ्यो भने कुखुराको पनि व्यवस्था छ। यो सबै चाहिँ नि अहिले होटेल बनेको अवस्था छ कि। पहिला यहाँ घर मात्रै थियो, अहिले पुरा यो पर्यटन एरिया भएको कारणले गर्दा हामीले चाहिँ यहाँ विभिन्न सुविधा लिन सकिन्छ। कुखुराको मासुदेखि लिएर हरेक अर्डर गऱ्यो भने यहाँ जे पनि पाइन्छ सुरु। परिवार मिठो मानुङकोट होटल भनेको छ। यो चाहिँ लोकल होटल जस्तो लाग्छ होइन। पहिलाको घर यहाँ पुराना घरहरू एउटा दुइटा मात्रै छ, सबै चाहिँ नि यो नयाँ तरिकाले चाहिँ डिजाइन गरेको घरहरू बनेको रहेछ। यो पोखरा मानुङकोट होमस्टे होटल है, यस यो व्यवस्थित तरिकाले बनाएको जस्तो लाग्यो त। यो पोखरा मानुङकोट होमस्टे रे, होमस्टे पनि रहेछ त यहाँ त है। यो ठाउँमा अहिले हामीले जग्गा किनेर यो ठाउँमा चाहिँ घर बनाउन सकिँदैन।
यो अहिले सबैको नजरमा एउटा टुक्रा मात्रै जग्गा भए पनि म होटल राख्थेँ होइन, व्यवसाय गर्थेँ भन्ने ठाउँ हो यो। त्यो कारणले गर्दा चाहिँ नि यहाँको मान्छेले यो अहिले चाहिँ त्यस्तो जग्गा जमिन बेच्ने खरिद्ने त्यो काम छैन यहाँ। यहाँ जाल बुन्दै हुनुहुन्छ। यो पहिला यहाँको बाटो यो हो नि त, जाने बाटो तलबाट आउने बाटो यो पहिला।
यता
म पनि यो बाटो हिँडिरहेको छु, दमौलीबाट त्यो पाटन हुँदै आउने बाटो यो हो।
दमौलीबाट आउने
अहिले चाहिँ नि अब सबैको साधन स्रोतले गर्दा चाहिँ नि खासै मान्छे हिँडेर आउला जस्तो चाहिँ लाग्दैन मलाई, आउँदैन हिँडेर।
यो है।
पहिला चाहिँ यो हो असली बाटो यो हो। हामी स्कुलतिर पनि जान्छौँ है, स्कुल पनि छ कि यहाँ त।
यता सुन्नु छ।
स्कुल सायद के छ पनि पहिला स्कुल थियो, अहिले स्कुल मर्ज भइसक्यो होला।
पहिलाको मान्छेहरूले पानी लिन कता जान्थ्यो र त?
यहाँको पानी लिने भनेको पहिला पहिलाको मान्छेले आकाशबाट परेको पानीलाई नै जम्मा गर्ने, त्यही पानी प्रयोग गर्ने। अनि पानी लिनको लागि चाहिँ ओ तल उता जुन हामी बाइकमा आयौँ नि त्यो ठाउँमा चाहिँ नि पानी लिन जाने। अघिको बुढाबुढी बजैले चाहिँ के भन्नुभयो भने बिहानको 4-5 बजे उठेर पानी लिन जाने गर्छ अरे अहिले पनि। यता घर छ र दाइ? एउटा दुइटा छ। यहाँको स्कुल अलि माथि है, स्कुल त अहिले मर्ज भइसक्यो होला।
अहिले थाहा छैन, खाली छ।
ए अँ, तपाईँ सामान लिएर आउनुभएको हो? गाडीमा सामान लिएर आउनुभएको हो? पानी अर्डर अनुसार पानी बोकेर आउनुहुन्छ।
हजुर, अहिले त यहीँबाटै सारा यता सारा छ।
ए यो चाहिँ के को भवन हो त?
यो नि स्कुलै के अरे होटलै हो।
यो होटेल हो? खोइ त नाम साम छैन होटेलको नाम। तपाईँहरूको हो र यो?
हजुर, हाम्रो दाइहरूको
ए यो होटेल के रहेछ होटेलको नाम? स्ट्यान्डर्ड होटेल छ। यो होटेल त सञ्चालनमा आएको जस्तो लागेन।
अब सुरु गर्ने
ए त्यही त नि, यस्तो राम्रो तरिकाले बनाएको रहेछ कि होटेल चाहिँ नि। तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो यो डेकोरेसन, यति राम्रो फिनिसिङ छ यो होटेलको। यो होटेल चाहिँ अहिले सञ्चालनमा आएको छैन, अबको केही दिनमा पक्कै पनि यो होटेल सञ्चालनमा आउनेछ। यस ठाउँमा आएर हामी चाहिँ नि सेवा सुविधा पनि लिन सकिन्छ। ल अगाडि जाउँ,
भित्र पिल्लो छ नि, पिल्लो होइन।
अहिले जाउँ ल त्यता। जान त दिन्छ? जान दिन्छ? ए हस् हस्, ल हुन्छ। ल हामी चाहिँ नि यो पुरानो यो मानुङकोटको हो पुरानो स्कुल यही हो। र यो ठाउँमा चाहिँ नि यो पानीको सञ्चित गर्नको लागि चाहिँ नि बर्खायामको बेलामा पानी परेको बेलामा यहाँको मान्छेहरूले यहीँ पानी सञ्चित गरेर चाहिँ प्रयोग गर्थे। अहिले चाहिँ नि यहाँको मान्छेहरूले खै यसको प्रयोग गर्छन् कि गर्दैनन् त्यति मलाई पनि थाहा छैन। यो स्कुलमा जाने बाटो कहाँबाट हो?
उताबाट।
यो चाहिँ नि यसलाई यहीँ पानी पर्ने हो सुरेशपाट। पानी परेपछि यो भित्र पानी गएर त्यही पानी जम्मा गरेर प्रयोग गर्थ्यो कि यहाँको मान्छेले पहिला।
हिँड्ने चाहिँ कसरी?
झिक्ने तलबाट यहाँ के हो यो ढोका जस्तो छ, यो ढोका जस्तो छ। स्कुल जाने बाटो त स्कुल त अहिले सञ्चालनमा छ जस्तो चाहिँ नि मलाई लाग्दैन। यो मानुङकोटको स्कुल यो अहिले पक्कै पनि यो स्कुल चाहिँ नि सञ्चालनमा आएको जस्तो लाग्दैन, किनभने यहाँ पुरा झाडी घेरिएको छ झाडीले। यो मानुङकोटको स्कुल खै मैले त यो स्कुलको नाम के हो यहाँ कुनै पनि बोर्डमा लेखिएको पनि देखिँदैन, भित्तामा पनि लेखिएको देखिँदैन। र यहाँ सायद यो स्कुल मर्ज भइसक्यो होला, त्यो कारणले गर्दा पनि यहाँ झाडी फडानी भएको छैन। र यहाँ बस्नको लागि एउटा टहरोको तल कुर्सी पनि रहेको छ। यस टहरोमा चाहिँ नि एकदम शीतल पनि रहेको छ। हो र यो छेउमा चाहिँ नि एउटा स्कुलको नाम लेखिएको रहेछ, पुरा छोपिसकेको अवस्था पनि रहेछ।
यहाँ म तपाईँलाई देखाउने छु स्कुलको नाम मानु प्राथमिक विद्यालय रहेको छ। अहिले चाहिँ यो मर्ज भइसकेको जस्तो लाग्यो मलाई, त्यो भएर यहाँ यो झाडी पनि प्रशस्त यहाँ बढेको देखिन्छ। कुनै पनि यो फडानी सरसफाइ भन्ने कुरै छैन र यहाँ यो बनेको कटेजदेखि लिएर टहरामा झारै झार रहेको छ। त्यो कारणले गर्दा यहाँ समुदाय थोरै र बच्चाहरू पनि नभएको कारणले गर्दा यो स्कुल मर्ज भएको हुनसक्छ। अब भने हामी तपाईँहरूलाई यस मनुङकोटमा रहेको एउटा एकदम गुणस्तरीय राम्रो होटेल देखाउनेछु। पोखरा मनुङकोट होमस्टे होटेलमा जाँदैछौँ। यो होटेलभित्र के के रहेको छ म तपाईँलाई देखाउनेछु र यहाँको फाउन्डर को हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरेर यहाँको के सुविधा छ, कसरी हामीले सेवा सुविधा लिन सकिन्छ, के के सुविधा रहेको छ त्यो बारे म तपाईँलाई देखाउनेछु। आउनुहोस् न।
मेरो नाम शान्तबहादुर नेपाली, मेरो होमस्टेको नाम चाहिँ पोखरा मनुङकोट होमस्टे। यसलाई सर्टकटमा मैले PM homestay लेख्ने गरेको छु अहिले। टिकटकहरूमा, युट्युबहरूमा देख्न सक्नुहुनेछ। र यो विगत 3 वर्षदेखि हामी यो निर्माण पनि गर्दैछौँ, प्लस सञ्चालन पनि गर्दैछौँ। र आज म मेरो होटल तपाईँलाई भिजिट गर्दैछु। यो चाहिँ यो स्तूपको मोडलमा बनाएको यो पुरानो हाम्रो काठमाडौँको पुरानो स्तूप। यता हाम्रो शौचालय रहेको छ। यो पनि हाम्रो रुमहरू हो। हामीसँग टोटल अहिले 11वटा कोठा छ।
हजुर हजुर
11वटा कोठामा अहिले तत्काल चाहिँ सञ्चालनमा रहेको 5वटा एटेच बाथरुम,
हजुर।
अनि नन एटेच 6वटा छ। 6वटामा दुईवटा ठुल्ठुलो हल छ धेरैजनाहरू बस्नको लागि। यो चाहिँ वाटर फाउन्टेन बनाएको, पानीको दुःख छ तैपनि एउटा हल्का मान्छेलाई इन्टरटेनमेन्ट फोटो खिच्नको निम्ति भनेर। यो धारा र यो रुमहरू सबै एटेच रुमहरू भयो यिनीहरू। तपाईँको बेलुका बार्बिक्यूहरू गरेर रुम यहीँ छ, बार्बिक्यू गरेर भिडियोहरू नाइट।
अनि यो रुमको चाहिँ नि कति तोक्नु भएको छ मूल्य?
हाम्रो रुमहरू तपाईँको प्याकेजमा बस्नुभयो भने 1000, 1200, 1400को प्याकेज छ प्रति व्यक्ति।
हजुर।
अनि रुम पनि रेन्टमा लिनुभयो भने 800, 1000, 1200, 1400सम्मको प्राइसमा छ।
हुन्छ, हामी अगाडि बढ्दैछौँ।
यो कटेजहरू खाजा खानको लागि,
हजुर
यो ग्रुपमा प्रोग्रामहरू गर्नको लागि, नाचगान गर्नको लागि भनेर ठुलो स्पेस राखेको छ यहाँको।
हजुर हजुर,
यो बच्चाहरूलाई फोटो खिच्नको लागि भनेर आइसक्रिम बनाइदिएको।
राम्रो बनाउनु भएको रहेछ।
हजुर, यो चाहिँ तपाईँको हजुर, अनि पिङ छ।
अनि यो पिङ पनि राख्नु भएको रहेछ।
अनि यो तपाईँको मनुङकोट आइसकेपछि तपाईँको कम्तीमा यहाँ आएर फोटो खिच्दा पनि मनुङकोट देखिने हिसाबले चाहिँ I love मनुङकोट लेखेको।
यो पिङ खेलेको चाहिँ नि कति लाग्छ यसको फी?
पिङ खेलेको यहीँ बस्ने गेस्टहरूलाई लाग्दैन, अनि खाजाहरू खानुभयो, लार्ज खाजाहरू खानुभयो भने तिनीहरूलाई पनि लागेन, उहाँहरूलाई पनि लाग्दैन।
हजुर।
अन्यथा चाहिँ यो प्रति व्यक्ति 50 रुपियाँ, 3 मिनट खेल्न पाउनुहुन्छ।
ए 50 रुपियाँमा।
हजुर, 50 रुपियाँमा 3 मिनट।
ए अनि मलाई चाहिँ यो ठाउँको चाहिँ एकदमै आकर्षण के लाग्यो भने तपाईँहरूको यो होटेलको डेकोरेसन त्यति नै राम्रो छ, साथसाथै यो चाहिँ नि यो डिजाइन, यो भर्याङ मुनि चाहिँ यो पानीको यो डिजाइन चाहिँ मलाई अति नै मन पर्यो।
हजुर सर, हजुर हजुर हजुर।
यो यहाँ चाहिँ तपाईँ माछा पाल्न सोध्नु भएको छ कि यो के को उद्देश्यले यो?
यो चाहिँ खास गरी सोको लागि मात्रै नै हो।
हजुर
तपाईँको यसमा मोटरहरू फिटिङ गरेर यसको काम अलिकति बाँकी छ।
हजुर
मोटर फिटिङ गरिसकेपछि यो बाघको टाउको छ, त्यहाँबाट पनि पानी आउँछ, अनि यसबाट पनि पानी आउने सिस्टम बनाइ पाइपहरू हालिसकेको छ, मोटर फिटिङ गरेर बाँकी छ।
हजुर हजुर।
यो नर्मली चाहिँ डेकोरेसनको लागि मात्रै हो।
अनि तपाईँले यो ठाउँमा आएर होटेल चलाउनु भएको 3 वर्ष भएछ। तपाईँलाई यो ठाउँमा होटेल चलाउँदै गर्दा समस्या चाहिँ यहाँको के चाहिँ बढी समस्या रहेको छ तपाईँलाई?
यहाँको प्रमुख भनेको त पानी नै हो, यहाँ पानीको स्रोत छैन। हामीले सानसानो बोलेरो गाडीहरूमा बमौलीबाट 1000 लिटरको ट्याङ्की राखेर ल्याउनु पर्ने हुन्छ।
हजुर।
तपाईँको पानी 1000 लिटर पानी यहाँ आइपुग्दाखेरि लगभग 1700-1800 रुपियाँ कस्ट पर्न जान्छ 1000 लिटरको मात्रै, जहाँ कि हामी बजारतिर 7-8 हजार लिटरलाई जम्मा 1500 तिर्छौँ होइन।
हजुर।
भने पानीको एकदमै दुःख छ। अरू त सबै ठिकै छ, अब समय अनुसारले बिस्तारै डेभलप भइरहेको राम्रो छ।
विशेष गरेर यहाँ चाहिँ नि कुन समयमा चाहिँ बढी मात्रामा पर्यटकहरू यहाँ घुम्न, यहाँ खाना, यहाँ रमाउनको लागि आउँछन् यहाँ?
यस्तो छ, अब यहाँ तपाईँको कतिपय पर्यटकहरूलाई थाहा नभएर मात्रै हो, तर यसलाई के को निम्ति आउने भन्ने उद्देश्य चाहिँ पर्यटकमा भर पर्छ।
हजुर।
तपाईँको असोज कार्तिक मङ्सिर फागुनमादेखि लिएर माघ फागुनसम्म चाहिँ आउने पर्यटकहरू भनेको बादल हेर्नलाई आउनुहुन्छ होइन। यो पुरै बादल समुद्र जस्तो होइन, आकाशबाट हेर्दाखेरि अनौठो, एकदमै अनौठो देखिन्छ सूर्योदय।
हजुर हजुर। हजुर।
त्यसपछि अब आजभोलि आउने पर्यटकहरू भनेको चाहिँ तपाईँको विशेष गरी शीतलको लागि। यहाँ तपाईँको गर्मी भनेको एकदमै मिनिमम गर्मी हुन्छ, बेलुकाखेरि जाडो हुन्छ। अहिलेको यो गर्मीमा पनि हामीले सिरक ओढेर सुत्छौँ यहाँ चाहिँ बेलुकामा।
बेलुकाको समयमा।
यो चाहिँ विशेषता यहाँको धेरै कुराहरू विशेष छ। यो मौसमहरू चाहिँ तपाईँको जाडो महिनामा एकदमै तातो हुन्छ, जाडो हुँदैन, किनभने उदाउँदाखेरिको सूर्य पनि यहीँ पर्छ, अस्त हुने बेलासम्मको पनि घाम यहीँ पर्छ। त्यस कारणले जाडोमा त्यति जाडोको अनुभव हुँदैन। अनि गर्मीमा चाहिँ एकदम हाइटमा भएको भएर हावाहरू आउने भएर दिउँसो अलिअलि गर्मी फिल भए पनि बिहान बेलुका चाहिँ जाडै हुन्छ। देखिराख्नु भएको छ, ज्याकेट लगाइराखेको छु होइन, त्यस्तो छ यहाँ चाहिँ।
हजुर हजुर। ए हस्, यो छोटो समयमा तपाईँले आफ्नो होटलको बारेमा र यो ठाउँको बारेमा चाहिँ जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद।
हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद।
हस् हस्।